हुन्छ, हामी वचनको भागमा फेरि अघि बढौँ। हामी हेर्दै आएका छौँ अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा। अनि हामी 11औं पाठमा छौँ। अनि 11औं चाहिँ यस बारेमा रहेको छ, पवित्र शास्त्रमा डुबिने कुरा भाग 1। अनि पहिला हामीले हेरेका थियौँ पवित्र शास्त्रमा डुबिने सवालमा बाइबलले जोड दिएको छ भनेर। अनि थुप्रा पदहरू हामीले याद गर्यौं। अनि त्यसपछि चाहिँ हामीले हेर्यौं प्रभावकारी ढंगले बाइबल अध्ययन गर्ने बानीको बारेमा। प्रभावकारी ढंगले बाइबल अध्ययन गर्ने बानीको बारेमा। अनि त्यसमा चाहिँ यहाँ हामीले हेर्यौं बाइबल अध्ययनमा पहिलो प्राथमिकता राख्नुपर्छ भनेर। अनि त्यस मुनि हामीले फरक फरक कुराहरू यहाँ हेरेका थियौं। बाइबल अध्ययन दिनको सुरुमा हुनुपर्छ भन्ने कुरा, बाइबल अध्ययनमा पर्याप्त समय दिनुपर्छ भन्ने कुरा, हैन, खानलाई पनि समय लाग्छ, वचनका कुराहरू लिनलाई पनि समय लाग्छ। अनि समय हामीले निकाल्नुपर्छ। अरू पुस्तकहरू पढ्ने कुरा भन्दा बाइबल अध्ययनमा प्राथमिकता हुनुपर्छ। अरू पुस्तकहरूले पनि हामीलाई सहायता दिन्छ, तर प्रत्यक्ष रूपले अथवा सिधै बाइबल हामीले हेर्नुपर्छ। अनि अर्को चाहिँ हामीले हेरेका थियौँ एउटा निश्चित समय राख्नुहोस् भनेर, होइन। अनि तेस्रो चाहिँ हामीले हेरेका थियौँ एउटा निश्चित ठाउँ राख्नुहोस् भनेर। अनि अर्को चाहिँ हामीले हेऱ्यौँ बाइबल अध्ययन गर्दा मद्दत गर्ने सामग्रीहरू तयारीमा राख्नुहोस्। अनि शब्दकोश आदिका कुराहरू टिप्पणी अनि नजिकमा राख्ने अनि युज गर्नलाई। अनि अर्को चाहिँ हामीले यसमा यो हेर्दै थियौँ बाइबल पढ्ने र अध्ययन गर्ने तालिका प्रयोग गर्नुहोस्। बाइबल पढ्ने र अध्ययन गर्ने तालिका प्रयोग गर्नुहोस्। अनि त्यसैले बाइबल पढ्ने सवालमा केही सल्लाहहरू थियो, होइन, बाइबल पूर्ण रूपले पढ्नुहोस् भनेर। अनि त्यहाँ एउटा कविता पनि थियो। अनि भाग भाग कहिलेकाहीँ चाहिँ यो पढ्ने त्यो पढ्ने, एक अध्याय यता अर्को अध्याय उता गर्नलाई चाहिँ वचनलाई पूर्ण रूपले त्यो बुझ्न सकिँदैन भनेर। अनि त्यसपछि यो चाहिँ नयाँ कुरा हो। अब यो हेरौँ। अनि यो चाहिँ बाइबल पढ्ने सवालमा केही सल्लाहहरूमा पर्छ। दोस्रो, पुरानो नियम र नयाँ नियमबाट पढ्नुहोस्। पुरानो नियम र नयाँ नियमबाट पढ्नुहोस्। अनि हरेक दिन यो कसरी गर्न सकिन्छ भने एउटा तरिका चाहिँ पुरानो नियमबाट हरेक दिन अलि पढ्ने, केही पढ्ने, नयाँ नियमबाट पनि पढ्ने, अथवा नियमित रूपले पुरानो नियम पढ्दै जाने, त्यसपछि नयाँ नियम पढ्ने, यसरी पाले पालो पढ्ने, होइन। अनि जस्तो कि उत्पत्तिको पुस्तक पढेपछि चाहिँ नयाँ नियममा जाने, अथवा पुरानो नियमका पहिलो 5वटा पुस्तकहरू पढेपछि चाहिँ नयाँ नियममा जाने। अनि नयाँ नियममा एउटा पुस्तक, त्यो एउटा पुस्तक पढ्ने, केही पुस्तकहरू पढेर गर्न सकिन्छ। अनि त्यसैले यहाँ केही तालिका पनि यहाँ दिएको छ त्यो पढ्ने सवालमा। अनि अर्को चाहिँ यहाँ सल्लाह हो, तेस्रो यो रहेको छ, बाइबल पढ्ने कुरा दुई भागमा गर्न पनि सकिन्छ। बाइबल पढ्ने कुरा दुई भागमा गर्न पनि सकिन्छ। अनि जस्तो कि बिहान र साँझ गर्न सकिन्छ, अथवा बिहान र दिउँसो गर्न सकिन्छ। अनि पुरानो नियमको भाग चाहिँ बिहान पढ्ने, अनि नयाँ नियमको भाग चाहिँ साँझ पढ्ने, त्यस्तै खालको एकै चोटि त्यो दुई सबै बाइबल पढ्ने नभ्याइकन त्यहाँ दुई भाग गरेर गर्न सकिन्छ। अनि अथवा यसो गर्न सकिन्छ, बिहानको समयमा चाहिँ अलि छिट्टै पढ्ने वचन, अनि त्यसपछि साँझको समयमा चाहिँ अझ मनन गर्न तरिकाले पढ्ने, होइन। अनि पवित्र आत्माले फरक फरक खण्डहरूमा पनि डोर्याउन दिने।
अथवा बिहानको समय अझ छिटै पढ्ने अनि त्यसपछि साँझको समयमा भजन सङ्ग्रह हितोपदेश पढ्ने। अनि जस यहाँ फरक फरक तरिका छ भनेर यहाँ भनेको हो। अनि पछि पनि भन्छ यो रीतिको जस्तो मात्रै यो गर्नु भएन भनेर बाइबल पढ्ने कुरा। अनि हामी स्वतन्त्र तरिकाले तर सक्रिय तरिकाले गर्न सक्छौँ भन्ने कुरा हो, फरक फरक तरिकाले है, त्यतिकै रीति जस्तो नभएर। अनि त्यसपछि यहाँ अर्को पनि यहाँ तरिका छ चौथो बाइबल पढ्ने सवालमा। अनि पहिलो भागमा चाहिँ पढ्ने र अर्को भागमा चाहिँ अध्ययन गर्न पनि सकिन्छ, गर्ने तरिकाले गर्न पनि सकिन्छ। पहिलो भागमा चाहिँ पढ्ने र अर्को भागमा चाहिँ अध्ययन गर्ने तरिकाले पनि गर्न सकिन्छ। अनि एक दिनमा या चारवटा अध्यायहरू पढ्नलाई धेरै त समय लाग्दैन भन्ने कुरा। अनि बाइबल भ्याउनुहुन्छ एक सालमा चार चारवटा अध्यायहरू पढ्नुभयो भने। अनि तर जस पढ्ने अनि त्यसपछि अर्को भागमा चाहिँ अध्ययन गर्ने, अनि एकैचोटिमा पढ्ने र अध्ययन गर्ने गर्न सकिन्छ। एक घन्टा जति लाग्ला पढ्नलाई अध्ययन गर्नलाई। अथवा सुरुमा चाहिँ पढ्ने अनि अर्को समयमा चाहिँ अध्ययन गर्न सकिन्छ। अथवा यस्तो पनि तरिका रहेछ यहाँ फरक फरक तरिकामा। सालको पहिलो भाग 6 महिना 6.5 महिनामा चाहिँ त्यतिकै पढ्ने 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 अनि बाइबल चाहिँ भ्याउने 6.5 महिनामा, 6 6.5 महिनामा, अनि बाँकी रहेको सालमा चाहिँ अध्ययन गर्ने होइन, त्यसरी पनि गर्न सकिन्छ। अनि 6 अध्यायहरू हरेक दिन पढ्यौँ भने हामी 6.5 महिनामा चाहिँ बाइबल भ्याउँछौँ। अनि बाइबलमा 1189 अध्यायहरू छन्। अनि त्यसैले त्यो सकाएर चाहिँ बाँकी सालमा चाहिँ अध्ययन गर्नमा लाग्न सकिन्छ भन्ने यहाँ एउटा अर्को तरिका पनि छ। अनि त्यसपछि चाहिँ यहाँ अर्को पनि रहेको छ, सुरुमा पुरै बाइबल पढ्नुहोस् अनि अध्ययन गर्ने एउटा किताब पनि काममा लाउनुहोस्। सुरुमा बाइबल पुरै पढ्नुहोस् अनि अध्ययन गर्ने एउटा पुस्तक पनि प्रयोग गर्नुहोस्। अनि एक घन्टा यहाँ समय दिन सक्नुहुन्छ, बाइबल आधी घन्टा पढ्ने अनि त्यसपछि चाहिँ बाइबल अध्ययन गर्नलाई बुझ्नलाई सहायता दिने पुस्तक आधी घन्टा प्रयोग गर्ने। अनि त्यसैले यहाँ फेरि भनेको छ, पुरै बाइबल पढ्नलाई ठिकैको गतिमा पढ्दाखेरि चाहिँ 70 घन्टा लाग्छ अरे, है, 70 घन्टा। अनि खास अलि अझ लाग्न सक्छ के अझै। अनि 4200 मिनट लाग्दो रहेछ पुरै बाइबल पढ्नलाई। त्यसैले 6 महिनाको अवधिमा यदि हामी आधी घन्टा हरेक दिन बाइबल पढ्नमा दियौँ भने त्यहाँ बाइबल चाहिँ भ्याइँदो रहेछ। अथवा एक घन्टा हामीले बाइबल पढ्नमा समय दियौँ भने 3 महिनामा चाहिँ बाइबल भ्याउँछ अरे एकचोटि, होइन? अनि त्यसैले त्यो बाइबल पढ्दै गर्दा एउटा बाइबललाई संक्षिप्त रूपले व्याख्या गरेको त्यस्तो किताब पनि प्रयोग गर्यौँ भने त्यहाँ हेल्प हुन्छ भनेर भनेको छ यहाँ। अनि यहाँ डेभिड अङ्कलले लेख्नु भएको Bird's Eye View of the Bible, अनि बाइबल पुरै बाइबललाई संक्षिप्त रूपले त्यहाँ व्याख्या गरेको किताब अथवा विल्मिङटन्स बाइबल ह्यान्डबुक यस्तो पनि साइडमा राखेर अध्ययन गर्न सकिन्छ भनेर भनेको। यो नेपालीमा चाहिँ अनुवाद भरि गरिएको छैन, अनि अङ्ग्रेजमा रहेका यहाँ स्रोतहरू हुन्। अनि त्यसपछि यहाँ अर्को यहाँ मूल बुँदामा हामी फर्कँदैछौँ। यहाँ छैठौँ मूल बुँदा भयो, जसले जुन चाहिँ यो हो, प्रार्थना साथ अध्ययन गर्नुहोस्, प्रार्थना साथ अध्ययन गर्नुहोस्। अनि भन्नाले चाहिँ यो आफ्नो सामग्रीहरू के के छ भन्दै त्यसैमा भर पर्नुभन्दा अनि प्रभुमा चाहिँ भर पर्नुपर्छ भनेको। अनि चार्ल्स स्पर्जन भन्ने बेलायतको प्रचारकले चाहिँ अनि प्रार्थना चाहिँ वचनको धनलाई खोलिदिने चाबी भनेर पनि भनेका थिए, होइन? अब हामी टिप्पणीद्वारा पनि सहायता पाउँछौँ। प्रार्थना साथ हामीले टिप्पणीहरू अध्ययन गर्ने त्यो स्रोतहरू प्रयोग गर्नुपर्छ। तर प्रभुले, पवित्र आत्माले चाहिँ हामीलाई ठिक अर्थमा अनि उहाँका गहिरा कुराहरूमा, धनवान कुराहरूमा डोर्याइदिनुहुन्छ। अनि भेटुने पालमा चाहिँ येशू ख्रीष्ट चाहिँ महापुजारीको रूपमा, एउटा सामदानको रूपमा पनि, बत्तीको ज्योतिको रूपमा पनि त्यहाँ रहनुभएको हामी देख्छौँ। अनि कलस्सी 2:3 भनेको छ, उहाँमा चाहिँ बुद्धि र ज्ञानका सबै धनहरू चाहिँ लुकिएका छन् भनेर। उहाँमा छ, येशू ख्रीष्टमा। उहाँ नै आत्मिक ज्योतिको स्रोत हुनुहुन्छ। अनि हामी विश्वासी चाहिँ समझको लागि उहाँमा चाहिँ पूर्ण रूपले भर पर्नुपर्छ। प्रभु भौरी उठ्नु भएपछि चेलाहरू कहाँ देखा पर्नुभयो अनि उहाँले चाहिँ के गरिदिनु भयो, उनीहरूको समझ खोलिदिनु भएको भनेर भनेको छ। उनीहरूले पवित्र शास्त्रहरू बुझुन् भनेर, लुका 24:45। अनि उहाँले नै सबै हामी बाइबल पढ्नेहरूमा गरिदिनु पर्छ। त्यसैले हामी घमण्ड गर्नु हुँदैन, उहाँको सहायतामा चाहिँ भर पर्नुपर्छ, उहाँको सहायता माग्नुपर्छ वचन पढ्दाखेरि। अनि एकजना प्रचारकले पनि यसरी भन्ने गर्छु, प्रार्थना गर्ने गर्छु भन्नुभयो। भजन सङ्ग्रह 119:18 नि भजनकारले चाहिँ यसरी भनेका थिए, मेरा आँखाहरू खोलिदिनुहोस्, भित्री आँखा, र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ। त्यसैले हाम्रा आँखाहरू उहाँले खोलिदिन सक्नुहुन्छ। प्रार्थना साथ चाहिँ हामीले बाइबल अध्ययन गर्नुपर्छ। अनि सातौं चाहिँ यो रहेको छ, मूल बुँदा सातौं, ध्यान दिएर अध्ययन गर्नुहोस्, ध्यान दिएर अध्ययन गर्नुहोस्। अनि यदि ध्यान दिएर वचन हामी पढ्न सकेनौँ भने हाम्रो अध्ययन गर्ने समय धेरै लाभदायक हुने छैन। अथवा अब कतिले चाहिँ बाइबल सुन्नुहुन्छ पढ्न नआउँदा चाहिँ, अनि हाम्रो मन चाहिँ कता कता पुग्न सक्छ। अनि हामीले चाहिँ जे गर्नुपर्छ गरेर नि हाम्रो ध्यान चाहिँ पवित्र शास्त्रमा, वचनमा चाहिँ लगाइराख्नुपर्छ। अनि ताकि हामीले चाहिँ उहाँको वचन यसै सम्हाल्न सकौँ अनि हाम्रो जीवनमा चाहिँ असल फल चाहिँ फलस्वरूप आउन हुन सकुन्। अनि हामी चाहिँ एउटा पापपूर्ण र कमजोर शरीरमा रहेको मात्रै होइन। रोमी 7:24 पावलले भनेका थिए, यस मृत्युको शरीर भनेर, होइन, हाम्रो कमजोरी छ, थाकिन्छ, कहिले ध्यान दिन सकिँदैन, होइन, तर यो पनि अभ्यासले चाहिँ फरक पार्छ है। अनि हामी थाक्छौँ, बिरामी हुन्छौँ। अनि यहाँ संसारमा, यस्तो संसारमा हामी जिरहेका छौँ जहाँ चाहिँ फिक्रीले भरेको छ, समस्याहरूले। तर अनि हामीसित चाहिँ एउटा आक्रामक आत्मिक शत्रु पनि छ जसले चाहिँ हाम्रो प्रगतिमा चाहिँ बाधा पुर्याउन खोज्छ। अनि उसको नाम चाहिँ शैतान हो, अनि जसको अर्थ चाहिँ विरोधी भन्ने अर्थ लाग्छ। अनि हामीलाई सामना गरिरहेको हुन्छ सक्रिय तरिकाले। त्यसैले बाइबल अध्ययन गर्ने कुरा चाहिँ एउटा आत्मिक लडाइँ हो। अनि हामीले चाहिँ यो लडाइँमा जे गर्नुपर्छ गरेर जित्नुपर्छ। त्यसैले वचनमा चाहिँ ध्यान दिनलाई केही यहाँ सुझावहरू दिएको छ है, वचनमा ध्यान दिनलाई। अनि पहिला पनि यो आएको थियो, पहिलो चाहिँ यो हो, वचनमा ध्यान दिने सवालमा शान्त बाधा नहुने ठाउँ को आवश्यक छ। शान्त बाधा नहुने ठाउँको आवश्यक छ। अस्ति पनि भन्नुभएको थियो, कतिले चाहिँ अब अरू कुरा गरिरहेको त्यस्तो कोठामा चाहिँ ठाउँमा चाहिँ बसेर पढ्न खोज्छ। अब कहिलेकाहीँ चाहिँ त्यो हुनुपर्ने पर्ने हो कि ठाउँ नभएकोले, तर यो बुद्धिमानी होइन। अनि प्रभुलाई आदर दिने कुरा पनि हुँदैन जसले चाहिँ हाम्रो पुरै ध्यान पाउन योग्य हुनुहुन्छ। अनि त्यसैले देवी अङ्कलले पनि कतिपय चाहिँ यात्रा गर्नु हुँदाखेरि गाडीमा चाहिँ बाइबल लिएर बोकेर उहाँ शान्त ठाउँमा कतै जानुहुन्थ्यो अरे गाडीमा पढ्नलाई, होइन। अनि कतिपय चाहिँ यस्तो भाटभटेनी जस्तो ठाउँमा पनि, किनमेल गर्ने ठाउँमा पनि पार्किङमा कतै कुनामा बसेर चाहिँ गाडी त्यहाँ गाडीमा बसेर पढ्ने। अनि व्यक्तिगत त्यो शान्त ठाउँ को लागि यहाँ हामीले शान्त ठाउँ खोज्नुपर्छ। अनि सानो बच्चा भएको आमालाई यो अझ गाह्रो हुन सक्छ। अनि बच्चा अलि सुतेपछि अझ शान्तको त्यस्तो अवस्था पाउन सक्छ।
अनि आफ्नो अवस्था हामीले जाँचेर चाहिँ कसरी हामीले शान्त व्यक्तिगत त्यस्तो ठाउँ पाउन सक्छौँ त्यो सोच्नुपर्छ है, ताकि हामी बाइबल अध्ययन गर्दा सक्दो धेरै चाहिँ यहाँ हामी लाभ लिन सकौँ। अनि अर्को चाहिँ यहाँ सल्लाह दिएको छ दोस्रो, बाइबल अध्ययन गर्ने ठाउँमा बाधा दिने कुराहरू हटाउनुहोस्। बाइबल अध्ययन गर्ने ठाउँमा बाधा दिने कुराहरू हटाउनुहोस्। अनि एउटा पास्टरले चाहिँ यसरी पनि गर्नुभयो अरे, उहाँको अफिसमा, अनि कति पास्टरहरूको अध्ययन गर्ने त्यो कोठा नै हुन्छ अथवा धेरैको हुन्छ होला यहाँ अरू देशमा चाहिँ। अनि त्यहाँ चाहिँ उहाँको त्यो पुस्तकालयमा चाहिँ त्यहाँ उज्यालो त्यस्तो रङका किताबको कभरहरू, खोलहरू उहाँले चाहिँ सब निकाल्नु भयो अरे। उहाँलाई चाहिँ त्यो बाधा हुन्छ अरे है, अगाडिपट्टि के उज्यालो त्यसरी भइरहेको छ भने। अनि डेभिड अङ्कल पनि पढ्नु हुँदा चाहिँ ल्यापटप चाहिँ बन्द हुन उहाँ बन्द गर्ने गर्नुहुन्छ अरे, कारण चाहिँ ल्यापटपमा चाहिँ त्यो फोटोहरू चाहिँ फेरिरहेको हुन्छ अनि त्यसले चाहिँ बाधा नदिउन् भनेर है। अनि त्यसपछि अर्को यहाँ सल्लाह दिएको छ, बाइबल पढ्नलाई कम्प्युटर होसियार हुनुहोस्। बाइबल पढ्नलाई कम्प्युटर प्रयोग गर्नदेखि होसियार हुनुहोस्। यहाँ चाहिँ कति कुरा चाहिँ अलिक व्यक्तिगत सल्लाह पनि हुन्छ होइन। अनि त्यो फोनमा के गरी कम्प्युटर या फोनमा बाइबल पढ्नुभयो भने त्यो वाइफाई अथवा डेटा के अरे खोल्नु भएको छ भने त्यो चाहिँ बन्द गरिराख्नुपर्छ होइन, ताकि के मेसेज त नआओस्, बाधा नहोस्। अनि तर फरक फरक व्यक्तिहरूले चाहिँ यो बाइबल, यो छापिएको बाइबलको लाभको बारेमा पनि कुरा गरेको हुन्छ होइन। अनि यस्तो पनि कुरा गरेको सुनियो, यसको वेटले चाहिँ पनि, यसको के भन्ने वेटले पनि अलि हामीसँग के चाहिँ के भन्ने जस अलि सम्बन्ध जस्तो केही भइरहेको जस्तो भन्नाले जस अलि व्यक्तिगत हुने, यो किताब एउटै सिँगै यो किताब पुस्तक मात्रै छ अनि आदि। तर जस अरू या सामग्रीहरू हामीले प्रयोग गर्दाखेरि चाहिँ बाधा हुने कुरा चाहिँ हामीले बन्द गर्नुपर्छ। अनि बाइबल अध्ययन गर्दाखेरि चाहिँ कम्प्युटर प्रयोग गरिने आदि हुन्छ, पढ्दाखेरि अलि होसियार हुनुपर्ने कुरा हामी यहाँ देख्छौँ। अनि अर्को सल्लाह दिएको छ चौथो, फोनका नोटिफिकेसनहरू अफ गर्नुहोस् हैन, अथवा एयरप्लेन मोडमा राख्नुहोस् ताकि बाधा नआएको होस् हामी वचन पढ्दाखेरि है। अनि अर्को चाहिँ यहाँ सल्लाह रहेको छ पाँचौं, उहाँको वचनमा मन लगाइराख्न सक्नलाई प्रभुसित सहायता माग्नुहोस्, प्रभुसित सहायता माग्नुहोस् होइन। अनि बाइबल पढ्दा अध्ययन गर्दा मन कता कता पुगेको त्यस्तो भइरहेको छ भने प्रार्थना गर्ने, प्रभुलाई त्यो कुरा राख्ने अनि बताउनुहोस् उहाँलाई, म तपाईँको ज्ञानमा अनि वचनको ज्ञानमा बढ्न चाहन्छु, आफ्नो समस्या उहाँलाई बताउनुहोस् अनि अझ म ध्यान लगाउन सकौँ भनेर हेल्प माग्नुहोस् प्रभुसँग। अनि अर्को सल्लाह यहाँ रहेको छ यो ध्यान दिने कुरामा, कुनै कुरामा विशेष फिक्री भइरहेको छ भने त्यो कुरा प्रभुमाथि राख्नुहोस्। कुनै कुरामा विशेष फिक्री भइरहेको छ भने त्यो कुरा प्रभुमाथि राख्नुहोस्। पहिलो पत्रुस 5:7 हाम्रा फिक्रीहरू उहाँमा चाहिँ राख भनेर भनेको छ। फिक्रीमा हामी दबिरहेको छौँ भने त्यो वचन चाहिँ हामी भित्र छिर्न सक्दैन, काम गर्न सक्दैन। अनि त्यसैले उहाँमा त्यो राख्नुहोस् अनि आफ्नो पुरै ध्यान चाहिँ उहाँको वचनमा लगाउनुहोस्। अनि अब यसरी पनि सोच्न सकिन्ला, यो समय चाहिँ म बिर्सन्छु अरू कुराहरू, है मनमा हुने कुराहरू बिर्सिदिन्छु अनि वचनमा पुरै ध्यान लगाउँछु भन्दा अनि त्यो फिक्रीहरू पनि प्रभुले वचनद्वारा चाहिँ खास सहायता दिइराख्नु भएको हुन्छ है। अनि अर्को सल्लाह रहेको छ यहाँ, अरू गर्नुपर्ने कामहरू मनमा आउँछन् भने पछिको लागि लेखिराख्नुहोस्। अरू गर्नुपर्ने कामहरू मनमा आउँछन् भने पछिको लागि लेखिराख्नुहोस्। कतै नोट गरिराख्न सक्छौँ है। वचन पढ्दाखेरि मैले यो गर्नुपर्ने, ए यो बिर्सिरहेको छु त भन्दाखेरि चाहिँ अब फोनमा चाहिँ नोट गरिराख्ने अथवा कपीमा चाहिँ लेखिराख्न सक्नुहुन्छ, पछि म यो भ्याउँछु भनेर। अनि बाइबल पढ्ने अध्ययन गर्ने कुरा छोडेर ए यो गर्नु पर्यो भनेर जानु भएन, तर लेखिराख्ने अनि पछि यो गर्न सकिन्छ। यदि हामी यस्तो बानी हामीमा बस्यो भने होइन? बाइबल पढ्दा अध्ययन गर्दा ए अरू काम गर्ने, फेरि छोडेर अरू काम गर्ने भने अनि हाम्रो त्यो बाइबल अध्ययन गर्ने कुरा चाहिँ फलवान हुने छैन, लाभदायक हुने छैन। अनि अर्को यहाँ सल्लाह रहेको छ, पढ्दाखेरि पेन रेडीमा राख्नुहोस्। पेन लेख्नमा अथवा कुनै कुरा टिप्नमा है। अनि मैले चाहिँ व्यक्तिगत रूपमा पेन चाहिँ धेरै युज गर्दिनँ, अब यहाँ फोनमा टाइप गर्ने त्यस्तो गर्छु। तर देवीर अङ्कलले चाहिँ यहाँ भन्नुभयो एउटा पेन यसरी समात्ने कुरा पनि होइन, अनि मन चाहिँ तयार पारिदिन्छ अनि फोकस गर्न पनि हेल्प गर्छ भनेर उहाँले भन्नुभयो। यो कार्य पनि समात्ने कार्य है। अनि अर्को सल्लाह यहाँ दिएको छ, मन कता बिराएकोमा त्यो वचनको खण्ड फेरि पढ्नुहोस्। मन कतै बिराएकोमा वचनको त्यो खण्ड फेरि पढ्नुहोस्। अनि हामी सबैको अनुभव हो होइन, वचन पढ्दाखेरि मैले के पढेको छु भन्ने त्यस्तो हुन्छ, अनि फेरि फर्केर पढ्दाखेरि पनि फेरि अझ पनि आउँदैन है। हाम्रो मन त्यस्तो पनि हुन्छ, कमजोरीले गर्दा पनि हो, के बाधा दिने त्यस्ता कुराहरू पनि भएर पनि हो। अनि त्यसैले जति पढ्नुपर्छ दोहोऱ्याएर पढ्नुहोस्, जबसम्म यो के भनेको वचनले त्यो बुझिँदैन। हुन त कति भविष्यवाणीका पुस्तकहरू अलि अझ अध्ययन गरेपछि बुझिन्छ, तर अब त्यो के भन्ने अब वचनका मूल मुख्य मुख्य कुराहरू हामीले बुझ्न सक्नुपर्छ। अनि त्यसैले दोहोऱ्याएर पढ्ने। अनि यसरी पनि भनेको छ यहाँ, एउटा पद प्रष्ट बुझाइद्वारा पढ्नु उत्तम हो, पुरै अध्याय नै केही नबुझिकन पढ्नुभन्दा। त्यसैले बुझाइसहित हामीले पढ्नुपर्छ। अनि यहाँ एकछिनमा अब जाँच पनि आउँछ, म पढ्न लाउँछु, अनि त्यसपछि चाहिँ तपाईँहरूलाई प्रश्नहरू पनि गर्छु है। अनि यहाँ अर्को पनि छ, थाकेको बेला बाइबल पढ्न नखोज्नुहोस्। थाकेको बेला बाइबल पढ्न नखोज्नुहोस्। अनि कहिलेकाहीँ चाहिँ यो अब गर्नु नै पर्छ होइन, किनकि अब थाकेर पढ्नु नै उत्तम हो नपढ्नुभन्दा। तर बुद्धिमानी बाइबल विद्यार्थी, बाइबल अध्ययन गर्ने विद्यार्थीले चाहिँ आफ्नो दिनको योजना यसरी मिलाउने छ ताकि आफ्नो मन चाहिँ सक्दो ताजा हुँदाखेरि बाइबल अध्ययन गर्न त्यसरी योजना गर्नेछ है। त्यसैले त्यो शरीरको थकानको कुरामा पनि ख्याल गर्नुहोस् भनेर भनेको। अनि अर्को सल्लाह यहाँ रहेको छ, कुनै अरू काम गर्नु अघि बाइबल पठन पहिलो राख्नुहोस्, पहिलो गर्नुहोस्। कुनै अरू काम गर्नु अघि बाइबल पठन पहिला गर्नुहोस्। अनि अरू कामहरू यहाँ गर्न थालेपछि चाहिँ हाम्रो ध्यान अझ दिन अप्ठ्यारो हुन्छ बाइबलमा, होइन? अनि अरू कुराहरू पढ्ने, अध्ययन गर्ने, अनि इमेल लेख्ने, त्यस्तो के के कुराहरू गरेपछि त्यसैले अनि बाइबल पठन गर्ने कुरा चाहिँ अगाडि राख्न हामीले खोज्नुपर्छ। अनि अर्को चाहिँ यस्तो रहेको छ, कतिपय आवाज निकालेर बाइबल पढ्दा सहायता हुन्छ। आवाज निकालेर, अनि म चाहिँ व्यक्तिगत रूपमा सधैँ नै आवाज निकालेर पढ्छु, तर आवाज निकालेर पढ्दाखेरि चाहिँ अझ हाम्रो ध्यान पुर्याउन मद्दत हुन सक्छ। अनि अर्को सल्लाह यहाँ रहेको छ, ठुलो अक्षर भएको बाइबलले अध्ययन, माफ गर्नुहोस्, बाइबलले ध्यान दिन सहायता दिन सक्छ। ठुलो अक्षर भएको बाइबलले ध्यान दिन सहायता दिन सक्छ। अब नेपालीमा चाहिँ खास एक किसिमको मात्रै हुन्छ। यहाँ टिबिएसमा चाहिँ ठुलो अक्षर बाइबल चाहिँ छ भन्ने कुरा मैले सुनेको छैन, होइन, छैन अहिलेसम्म। तर ठुलो अक्षर भयो भने अझ ध्यानमा सहायता हुन सक्छ भन्ने कुरा पनि छ। अनि यहाँ ध्यान दिने सवालमा एउटा अन्त्यमा चाहिँ यो रहेको छ सल्लाहमा, लगनशील हुनुहोस्। लगनशील। दियाबलसले तपाईँको बाइबल पठनको कुरामा विजयी हुन नदिनुहोस्, तपाईँमाथि जित्न नदिनुहोस्। अनि केही समय तपाईँले ध्यान दिन अप्ठ्यारो भइरहेको छ भनेर भन्ने लाग्यो भने नछोड्नुहोस्। अनि बाइबल अध्ययन गर्ने कुरा सबै जीवनका सबै कुरा जस्तै माथि तल हुन्छ, होइन, तर लागि राख्नुहोस्। अनि प्रभावकारी बाइबल अध्ययनको एउटा ठुलो सल्लाह चाहिँ लागिराख्नुहोस् भन्ने हो। अनि अर्को चाहिँ यहाँ पास्टरको सवालमा यसरी पनि भनिएको छ, पास्टरले चाहिँ आफ्नो अध्ययन गर्ने समय चाहिँ कति महत्त्वपूर्ण छ भनेर विश्वासीहरूलाई चाहिँ सिकाउनु पर्छ भनेर। अनि पास्टरको त्यो अध्ययन गर्ने समयमा चाहिँ त्यो कायम राख्नमा विश्वासीहरूले पनि सहायता दिनुपर्छ भन्ने कुरा यहाँ गरेको छ। अनि कति समयमा चाहिँ पास्टर केही आफू उपलब्ध गराउन सक्दिन भन्ने कुरा थाहा दिनुपर्छ इमर्जेन्सी बाहेक। अनि यदि विश्वासीहरूले ईश्वरीय पास्टर चाहन्छन् भने उनले चाहिँ एउटा धनवान व्यक्तिगत या आराधनामय जीवन जिउन दिनुपर्छ। अनि एउटा शिक्षा पाएको पास्टर जसले चाहिँ प्रचार सिकाउनमा फलवान हुन्छन्, अनि त्यस्तो पास्टर चाहेमा चाहिँ विश्वासीहरूले चाहिँ त्यो समय चाहिँ कायम राखिदिनुपर्छ है। पास्टरले त्यो समय कायम राख्नमा सहायता दिनुपर्छ। एउटा प्रचारकले चाहिँ यसरी भन्नुभयो, म एउटा समय चाहिँ यसरी निकाल्छु, कुनै कुराले पनि बाधा नदिने त्यस्तो समय मेरो पत्नीलाई भन्छु अनि अरूलाई पनि भन्छु, अनि म एउटा स्टडी गर्ने मोडमा जान्छु, स्टडी गर्ने मोडमा। अनि चाहिने सब चिजहरू चाहिँ म अगाडिबाट चाहिँ तयार पारेर लान्छु। अनि मेरो टेबलमा चाहिँ मलाई चाहिने लगभग सबै अथवा सबै कुराहरू त्यहाँ राखिएको हुन्छ। अनि म पानी पनि र बदामहरू पनि त्यहाँ टेबलमा राख्छु, बदाम खानु हुँदो रहेछ जस। अनि ताकि म यसरी फेरि उठ्नु नपरोस् समय खेर फाल्नलाई, त्यो के के खानु पर्यो भनेर होइन, अनि मेरो ध्यान चाहिँ भङ्ग नहोस् भनेर सबै चाहिने कुरा चाहिँ त्यहाँ राख्नुहुन्छ। अनि मेरो फोन चाहिँ एयरप्लेन मोडमा रहेको हुन्छ, अनि मेरो ढोकाको अगाडि चाहिँ बाधा नगर्नुहोस् भन्ने साइन पनि राखेको हुन्छ। अनि अवश्य कतिपय चाहिँ पास्टरहरूले चाहिँ आफ्नो त्यो अध्ययन गर्ने योजना चाहिँ छोडेर जानुपर्ने हुन सक्छ इमर्जेन्सी रहेमा, विश्वासी जनहरूको अथवा समथिङ भएमा। अनि तर प्रचारक मानि विश्वासीहरूले यताउता बोलाउँदा त्यही मात्रै गइरहे भने नराम्रो बानी बस्नेछ त्यो व्यक्तिको अध्ययन गर्ने सवालमा प्रचारकको। त्यसैले प्रचारकले चाहिँ परमेश्वरलाई आदर गर्नुपर्छ, परमेश्वरको वचनलाई आदर गरेर अनि ठिक प्राथमिकता आफ्नो व्यक्तिगत जीवनमा त्यसमा दिनुपर्छ। अनि इमर्जेन्सी भएमा केही कुरा गर्न सकिला, अब विश्वासीहरूले पत्नीलाई कल गर्ने अथवा सेक्रेटरी कतिपय चाहिँ त्यहाँ चर्चमा पनि काम गर्ने एकजना रहेको हुन्छ, अनि त्यो व्यक्तिलाई कल गर्नुहोस् अथवा डिकनलाई चाहिँ कल गर्नुहोस्, अनि समस्या चाहिँ बुझेर चाहिँ उहाँहरूले यो साँचो इमर्जेन्सी हो कि होइन, अनि पास्टरलाई चाहिँ खबर गरौँ कि नगरौँ निर्णय गर्न सकिन्छ। भनेको मतलब चाहिँ पास्टरको यस्तो अध्ययन गर्ने कुरामा प्रार्थना गर्नुपर्छ अनि समय दिनुपर्छ अनि त्यो चाहिँ आदर गर्नुपर्छ भनेर यहाँ भनेको है। अनि अब त्यो कुरा हामी यहाँ देख्छौँ। अनि आठौँ, अब यो मूल बुँदामा हामी जाँदैछौँ फेरि। आठौँ, हामीले यो पवित्र शास्त्रमा डुबिने सवालमा कुराहरू हेरिरहेका छौँ। आठौँ चाहिँ डिटेलहरूमा ध्यान दिनुहोस् भन्ने हो। डिटेलहरूमा ध्यान दिनुहोस्। बाइबल राम्रोसँग बुझ्नलाई चाहिँ वचनका डिटेलहरूमा चाहिँ राम्रो ध्यान दिएको हुनुपर्छ, वचनका डिटेलहरूमा। अनि आरए टोरी भन्ने एकजना सुसमाचार प्रचारक थिए, जो चाहिँ एउटा बाइबल कलेज मुडी बाइबल इन्स्टिट्युटको पहिलो यो हेरचाह गर्ने व्यक्ति पनि थिए, अब प्रेसिडेन्ट जस्तो पनि भन्छ होइन। अनि जसले चाहिँ आफ्नो समयमा धेरैजना चाहिँ प्रभावकारी बाइबल विद्यार्थीहरू, बाइबलका विद्यार्थीहरू बन्नमा सहयोग गरे। अनि उनले चाहिँ आफ्नो तरिका चाहिँ यसरी यस्तो तरिका भनेर भनेका थिए आरए टोरीले, पढ्नेको अवलोकन शक्तिहरूलाई बढ्दो पार्ने, पढ्नेको अवलोकन शक्तिहरूलाई बल्दो पार्ने र पढ्नेले आफै सोच्न लाउने तरिका भनेको छ, बाइबल अध्ययन गराउने तरिका। के चाहिँ अवलोकन गर्ने, त्यो पढ्ने, बाइबल पढ्दाखेरि त्यो शक्ति चाहिँ बलियो पारिदिने बाइबल अध्ययनको उहाँले चाहिँ त्यसरी भन्नुभयो। अनि के हो अरे, अनि आफै सोच्न लाउने है, त्यो चाहिँ अभ्यास गराउँदा चाहिँ असल बाइबल अध्ययन गर्ने विद्यार्थी बन्छन् भनेर भनेको। त्यसैले राम्रो बुझाइसहित हामीले पढ्नुपर्छ बाइबल पढ्दाखेरि। अनि धेरैजनासँग चाहिँ अल्छी मनहरू छन्, अनि ध्यान दिएर राम्रोसँग ध्यान दिएर पढ्ने त्यस्तो बानी नै छैन अल्छी मन भएकोले, होइन? अनि खास एक प्रकारले सबैको अल्छी मन जस्तो छ है। तर हामीले पाप स्वभावमा चाहिँ अनि यो नराम्रो बानी चाहिँ तोडिएन भने बाइबल यो अध्ययन गर्नेमा धेरै लाभ उठाएर पढ्न सक्दैन। अनि त्यसैले अब यहाँ केही हामी जाँच गर्नेछौँ है। अनि प्रेरित 16 अध्यायमा पल्टाउन सक्नुहुन्छ। अनि यो यस्तो हुनेछ है, डिटेलको बारेमा सोधिनेछ, अनि चिटिङ गर्न पाउनुहुन्न है। अनि 16 को 1 देखि 5 पढ्नुहुन्छ। म आफै पढ्छु होइन, म ठिकैको गतिमा पढ्छु, त्यसपछि मैले अन्त्य भयो भन्छु होइन, तपाईँहरू फेरि हेर्न पाउनुहुन्न बाइबल। ओके, अब झन् अब ध्यान दिएर डिटेलमा पढ्नु होला, तर सधैँ हामीले त्यसरी गर्नुपर्छ भनेको है। त्यसैले 16 अध्यायको 1 देखि 5, त्यसपछि अरूले जवाब दिँदा फेरि तल हेर्न मिल्दैन है। के प्रेरित 16 अध्यायको 1 देखि 5 हुन्छ, 16 को 1 देखि 5 हामी पढ्नेछौँ। अनि मैले भयो भनेपछि चाहिँ आँखा माथि उठाउन सक्नुहुन्छ। 16 को 1 देखि 5 पढ्न सक्नुहुन्छ। हुन्छ, उठाउनुहोस्। अनि फेरि तल नहेर्नुहोस् है, नहेर्नुहोस् माथि, अरूले पनि उत्तर दिँदा नहेर्नुहोस् है। अनि कति डिटेल चाहिँ ख्याल गरिन्छ भनेर यहाँ हेरेको, अनि यसमा चाहिँ अझ चुनौती दिएको, नहेर्नुहोस् है तल। हुन्छ, म सोध्न चाहन्छु कमल भाइलाई, पावलले चाहिँ कुन दुईवटा सहरहरूमा चाहिँ आइपुगेका थिए?
अखैया।
पेठिक, कुन दुईवटा सहरहरूमा? तल फेरि नहेर्नुहोस् मेलिना बहिनी।
लुस्त्रा र इकोनियम।
पेठिक, यसरी गरिसक्नु भयो।
होइन, होइन भनेको, होइन भनेको।
जेम्स भाइ ए होइन भन्नुभएको, ओके।
होइन।
दुईटा कुन?
डेर्बे र लुस्त्रा।
डेर्बे र लुस्त्रा। ओके, नहेर्नुहोस्। ओके, अनि फेरि नम्बर 2 उषा बहिनी, त यो त पहिलादेखि नै जानेको पनि हुन्छ कति। तिमोथीको आमा चाहिँ कुन देशको, माफ गर्नुहोस्, देशको थिइन्? हुन्छ, छिटो जवाब दिनु भएन भने म अर्कोलाई सोधिहाल्छु। भाइ कुन देशको, कुन जातिको? निशा बहिनी। हजुर, यहुदी। अनि इचिङसा बुवा चाहिँ कुन देशको अथवा कुन जातिको? ग्रिक। अनि त्यो सहरहरूमा भएर जाँदाखेरि चाहिँ के के गर्थे देवीजी पाउराहरूले?
सुसमाचार प्रचार गर्थे।
ठिक। उत्सव प्रेरितहरूले के के गर्थे सहरहरूमा जाँदै गर्दा? यरूशलेमबाट त्यो चाहिँ निर्णय भएको थियो, त्यो खतना के के को सहरमा, त्यो चाहिँ बताउँदै जान्थे होइन। अनि अर्को चाहिँ यसको दुईटा परिणाम चाहिँ के थियो होइन? यसको दुईटा परिणाम के अरे रुफस भाइले, उनीहरूले प्रेरितहरूले यसरी त्यो यरूशलेमबाट भएका फैसला पार्दै जाँदाखेरि चाहिँ त्यस फलस्वरूप दुईटा के भएको थियो भनेको थियो। कसलाई आउँछ के भएको थियो? दुईटा
विश्वासीहरू विश्वासमा बढेको थिए, मण्डली बलियो भएको थियो।
स्थापित भए अनि मण्डली चाहिँ दिनहुँ बढ्दै गयो भनेको छ है। त्यसैले अब उहाँ त एकछिन पढेको हो र पनि त्यो पढ्दाखेरि चाहिँ डिटेलहरूमा ख्याल गर्नुपर्छ भन्ने होइन। अनि हामी अर्को पनि हेर्नेछौँ। अब प्रस्थान 26 हामी पढ्ने छैनौँ, नपल्टाउनु भयो हुन्छ किनकि यो लामो छ। अनि अहिले नै केही यसरी उदाहरणको लागि गर्न चाहेको हो। अनि त्यहाँ पनि के के यहाँ सोधिन्छ, होइन? भेट्ने पायल ढाक्ने कुरामा पहिलो चिज के थियो? यस्ता कुराहरू, होइन? त्यसैले हामीले चाहिँ ध्यान दिएर चाहिँ पढ्नुपर्छ भन्ने कुरा। त्यहाँ चुल घरहरू, अब त्यस्तो पनि खास सामान्य चुल घर भन्दा बुझिँदैन, होइन? त्यो नेपालीहरूलाई चुल घर भन्दा गाह्रो हुन्छ, होइन?
अलिक गाह्रो हुन्छ अझ।
त्यो आधार जस्तो केमा अड्काएर या आधारको चुल घर बनेको, अनि त्यस्तो चाहिँ के के थियो भन्ने अनि त्यस्तो हामीले सम्झन सक्छौँ डिटेलहरू। अनि व्यवस्थाको पुस्तकमा जाउँ। व्यवस्थाको पुस्तक 34, व्यवस्था 34 1 देखि 8 पदहरू नोट नलिकन पढ्नु भए हुन्छ। 1 देखि 8, व्यवस्था 34 को 1 देखि 8 पढ्न थाल्नुहुनेछ, हुन्छ पढ्नुहोस्। 34 को 1 देखि 8 हुन्छ, आँखा उठाउन सक्नुहुन्छ। हुन्छ, म केही सोध्ने छु अनि डिटेलहरूमा ध्यान दिनुपर्छ। विमला बहिनी, यो अध्याय चाहिँ सुरु हुन्छ अनि मोशा चाहिँ कुन पहाडमा छन्, कुन टाकुरामा छ?
नबो पहाड।
ठिक
पिस्गा। पिस्गा।
हुन्छ, ठिक, हजुर हुन्छ। नम्बर 2 चाहिँ गोपाल भाइलाई म सोध्न चाहन्छु। अनि यर्दनको कुन सहरको पारी थियो यो पहाड चाहिँ? यर्दन यो यतापट्टि थियो, उतापट्टि चाहिँ कुन सहर थियो रे? ठिक हुन्छ। यो नेबो पहाडको पारिपट्टि चाहिँ कुन सहर थियो? त्यहाँ नहेर्नुहोस्। अरुण भाइ
गिलाद।
ठिक। कसैलाई आउँछ भन्न सक्नुहुन्छ?
हेस्बोन
ठिक, येरिको।
यरीको हो कि?
ओके, येरिको। अनि 3 नम्बर, परमेश्वरले के चाहिँ मोशा मर्नु अगाडि के प्रतिज्ञा गरिदिनु भयो अथवा के गरिदिनु भयो? सम्बर भाइ, के गर्न दिनुभयो मोसालाई परमेश्वरले?
प्रतिज्ञाको देश देख्नलाई दिनु।
देख्न लाउनु भयो, होइन? अनि कुन जमिन नाम भएको ठाउँमा चाहिँ मोशा गाडिएका थिए अनि यो ठाउँ चाहिँ कुन ठाउँको नजिक थियो? ओके, भन्नाले कुन जमिन नाम भएको मा गाडिएका थिए अनि कुन ठाउँको नजिक थियो? यो मोआब देशमा अनि बेथ पेयर भन्ने ठाउँको नजिकै। के यो सजिलो। मित्रजी, मोशा मर्दाखेरि कति वर्षका थिए? फेरि सजिलो भन्नु हुँदैन थियो कि। कुन्दम भाइ 120 वर्ष।
120 वर्ष।
अनि इजरायल मोसाको लागि कति दिन चाहिँ विलाप गरे? के अरे पूर्णिमा कति दिनसम्म विलाप गरे? सावित्रा 30 दिन। ओके, हुन्छ। अनि यहाँ यहोशू 6 अध्याय पनि यसरी उदाहरणको लागि दिनुभएको छ, हामी यति गर्नेछौँ। हुन्छ, अब पसिना पुछ्नुभयो हुन्छ। हुन्छ, हामी अघि बढौँ। मलाई चाहिँ अलिक गर्मी भएर पसिना आउँछ जस्तो लाग्यो। हुन्छ, नवौँ, हामी मूल बुँदामा अब फर्कनेछौँ। हरेक दिन बाइबल पठनबाट केही व्यवहारिक कुरा लिन प्रयोग गर्नुहोस्। हरेक दिन बाइबल पठनबाट केही व्यवहारिक कुरा लिन प्रयास गर्नुहोस्। व्यवहारिक कुरा, दिमागी ज्ञानको लागि मात्रै नपढ्नुहोस्, तर ख्रीष्टसित सम्बन्धमा बढ्नलाई पढ्नुहोस् अनि उहाँसितको दैनिक हिँडाइमा चाहिँ बढ्नलाई। अनि प्रभुलाई यसरी माग गर्नुहोस्, कुनै विशेष कुरा हरेक दिनको लागि उहाँको हिँडाइको लागि देखाउनु, उहाँसितको हिँडाइको लागि देखाउनुहोस् भनेर कुनै विशेष कुरा मलाई देखाइदिनुहोस्। अनि कम्तीमा एउटा कुरा चाहिँ भेटाउन खोज्नुहोस् जुनले चाहिँ तपाईँलाई सहायता दिन्छ अनि अरूसित पनि बाँड्न पनि सकिन्छ। अनि त्यसैले पहिलो कुरा परमेश्वरको बारेमा चाहिँ त्यो वचनबाट केही हामीले भेटाउन खोज्नुपर्छ, होइन?
अनि त्यसैले यहाँ एउटा तरिका चाहिँ त्यो जर्नल, बाइबल पठनको जर्नल पनि राख्नु असल हुन्छ भनेर भनिएको छ। अनि मिति लेख्ने, कुन खण्ड पढेँ मैले, अनि यहाँ केही प्रश्नहरूको उत्तर पनि दिन सकिन्छ, तर व्यक्तिगत रूपमा केही टिपिराख्न सकिन्छ आशिष मिलेको कुरा। यो खण्डका मुख्य, अब केही प्रश्नहरूको उत्तर दिने भने यी कुराहरू, यो खण्डका मुख्य पाठहरू के के हुन्, अनि यो खण्डले परमेश्वरको बारेमा मलाई के के कुराहरू सिकाउँछ, अनि मेरो दैनिक जीवनको बारेमा यो खण्डले के के कुरा मलाई सिकाउँछ, अनि यो खण्डको मुख्य पद चाहिँ कुन हो, अनि यो पदको अर्थ आफ्नै शब्दले कसरी भन्न सकिन्छ। त्यसैले बाइबल पढ्ने सवालमा यहाँ हामी केही व्यवहारिक कुरा चाहिँ लिन खोज्ने कुरा यहाँ भनेको छ। अनि दशौं हामी हेरौँ, दशौं, प्रार्थना डायरी र एक्लो प्रार्थना समय कायम राख्नुहोस्, अथवा प्रार्थना डायरी राख्नुहोस् र एक्लो प्रार्थना समय कायम राख्नुहोस्। प्रार्थना डायरी राख्नुहोस् र एक्लो प्रार्थना समय कायम राख्नुहोस्। अनि धेरै विश्वासीहरू चाहिँ बाइबल अध्ययन गर्ने समय सँगसँगै चाहिँ प्रार्थनाको समय पनि राखेको हुन्छ, अन्तर्विन्ती प्रार्थनाको समय। पहिलो तिमोथी 2 अध्यायमा हामी जाउँ। पहिलो तिमोथी 2:1 र 2। पहिलो तिमोथी 2:1 र 2। वचन र प्रार्थना सँगसँगै जान्छ। पहिलो तिमोथी 2:1 र 2 मा यी असल कुराहरू हामी देख्छौँ। यहाँ भनेको छ, यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइहुन्। सारा भक्ति र इमान्दारीमा शान्ति र चैनको जीवन बिताउन सकौँ भनेर राजाहरू र सबै उच्च अधिकारीहरूको निम्ति चढाइहुन्। सबैको लागि प्रार्थना गर्ने, अधिकारीहरूको लागि पनि भनेर यहाँ भनेको छ। त्यसैले यो प्रार्थना डायरी भनेको चाहिँ के कुरा गरेको भने होइन, अनि तपाईले दैनिक रूपले प्रार्थना गर्नेहरूको व्यक्तिहरू कुराहरूको चाहिँ लेख्नु भनेर भनेको। अनि कति कसको लागि प्रार्थना गर्नुहुन्छ होइन, कति आमाहरूको लागि, बुवाहरूको लागि, पास्टरहरू, मिसनरीहरू, मुक्ति नपाएकाहरूको लागि होइन, बिरामी भएकाहरू, सतावटमा परेकाहरू, सरकारको लागि, ती कुराहरू चाहिँ सूची राखेर त्यहाँ सूची राख्नु भनेर भनेको। अनि यी कुराहरूको उल्लेख गर्नुहोस् भनेर भनेको, प्रार्थना गर्दाखेरि उल्लेख गर्नुहोस्। यहाँ रोमी 1:9 चाहिँ नेपालीमा चाहिँ भनेको छ, तिमीहरूलाई सधैँ म सम्झना गर्छु भनेर प्रार्थनामा। अनि अङ्ग्रेजीमा चाहिँ मेन्सन भनेको छ, त्यो ग्रिक शब्दको अर्थ चाहिँ सम्झना खालके हो, तर मेन्सन भन्दाखेरि चाहिँ उल्लेख गर्नु होइन। अनि त्यसैले यो वर्तमान कालमा छ, हामीले चाहिँ उल्लेख गर्ने हो, सम्झना गर्ने हो होइन। त्यसैले यस्तो पनि बुझिन्छ, पाउलले चाहिँ हरेक एक एक विश्वासीको लागि धेरै समय चाहिँ लिएर प्रार्थना नगरेको हुन सक्छ, तर उल्लेख गरेको, सम्झना गरेको होइन। त्यसैले अब कति त डिटेलमा पनि हामी गर्छौँ, तर उल्लेख गर्ने, सम्झना गर्ने, अनि त्यसरी चाहिँ हामी प्रार्थना गर्ने। किनकि धेरैजनाको लागि पाउलले अवश्य प्रार्थना गरेका थिए, मण्डलीको लागि, कति विश्वासीको लागि, कति अगुवाको लागि होइन। हामीले त्यसरी गर्नुपर्छ। देवी अङ्कलको आमापट्टिको हजुरआमासँग चाहिँ त्यो प्रार्थनाको सूची थियो अरे, अनि त्यहाँ चाहिँ देवी अङ्कलको आफ्नो नाम पनि पढेकोमा म धन्यवादी छु भनेर भन्नुभयो। अनि उहाँ पनि हजुरआमाको प्रार्थनाद्वारा पनि प्रभुमा आउनुभएको। त्यसैले विस्तृत कुराहरूको लागि प्रार्थना गर्ने, अनि प्रभुले जवाब दिनु हुँदाखेरि चाहिँ त्यो जवाब पायो भनेर त्यहाँ लेख्ने। त्यसरी प्रश्न गरी सम्झना गर्दाखेरि चाहिँ हाम्रो आत्मिक जीवनमा चाहिँ ठुलो आशिष मिल्छ भनेर भन्नुभएको। अनि यहाँ 11औं र अन्त्यमा यहाँ रहेको छ, हामी आज यो सकाउँला। 11औं चाहिँ यो हो, अन्तिम रीतिको रूपमा जस्तो मात्र वचन नपढ्नुहोस्। रीतिको रूपमा जस्तो मात्र वचन नपढ्नुहोस्। अनि फरक फरक तरिकाले पढ्न सकिन्छ है।
अनि अब बाइबल तालिका पनि राम्रो हो, हामी युज गर्छौँ, तर त्यसैमा मात्रै सीमित रहने, अब त्यस्तो तरिकाले मात्रै सोच्नु पर्दैन। अझ बढाउन सक्नुहुन्छ, फरक तरिकाले पनि पढ्न सक्नुहुन्छ, तर योजना साथ चाहिँ पढ्नुहोस्, यताउता नगरिकन, है, कुनै लक्ष्य बिना जस्तो। अनि त्यसैले बाइबल फरक फरक तरिकाले पढ्न सकिन्छ। एकजना पास्टरले चाहिँ यसरी सल्लाह दिनुभएछ, बाइबल सालभरिमा भ्याउनुहोस्, होइन, तर यस्तो रीति जस्तो तरिकाले नगर्नुहोस्, त्यो रीति जस्तो परिणाम मात्रै आउँछ भनेर, होइन। अब तालिका गरेमा रीति हुनुपर्छ भनेको होइन, तर तालिका गरे पनि हृदय साथ गर्नुपर्छ, बुझाइसहित। अनि त्यसैले उहाँले चाहिँ कहिलेकाहीँ चाहिँ त्यो बाइबल पढ्ने योजना चाहिँ फरक फरक गर्नुहुन्छ अरे, है। जस्तो कि पोहोर चाहिँ उहाँले यसरी गर्नुभयो अरे, पाउलका पत्रहरू चाहिँ पुरै पढ्नुभयो अरे, लगातार पाउलका पत्रहरू, होइन। एउटा इन्टरनेसनल फ्लाइटमा, अन्तर्राष्ट्रिय उहाँ हवाई जहाजमा यात्रा गर्दा अलि लामो छ, होइन, अब 6, 7, 8 घन्टा कति हुन्छ, त्यो पुरै के अरे प्लेनमा हुँदाखेरि पढ्नुहुन्छ अरे पुरै पाउलका पत्रहरू लगातार, होइन। अनि त्यसपछि चाहिँ के थोरै हप्ता लिएर चाहिँ पहिलो कोरिन्थी पढेको पढेकै गर्नुहुन्छ अरे, दोहोऱ्याएर फेरि पढ्ने, फेरि पढ्ने, फेरि पढ्ने, फरक फरक तरिका। त्यो चाहिँ आइडिया चाहिँ लिनुहोस्, होइन, त्यो हो मुख्य कुरा चाहिँ, होइन, तरिकाहरूको अनि हृदय साथ बुझाइसहित गर्ने कुरा। अनि अहिले चाहिँ उहाँले यसरी गर्नुहुन्छ अरे, यो लेख्दाखेरि नयाँ नियम एक महिनामा भ्याउनुहुन्छ अरे, है। त्यसरी नयाँ नियममा चाहिँ एकदम केन्द्रित भएर उहाँ पढेको पढेकै त्यसरी गर्नुहुने, है। अनि यसरी गर्दा मेरो बाइबल अध्ययन चाहिँ जिउँदो भएको छ, अनि ताजा कुराहरूमा हेर्न पाउँछु जानेका खण्डहरूबाट, अनि नयाँ प्रचारहरू पनि त्यसबाट निस्केको छ भनेर भन्नुभएको छ, है। अनि त्यसैले हामी मेहनती भएर अनि लगनशील भएर यी कुराहरू गर्नुपर्छ। अनि डेभिड अङ्कलले तयार पार्नुभएको बाइबल अध्ययन गर्ने दुईटा पनि छ। एउटा चाहिँ बेसिक प्रभावकारी बाइबल विद्यार्थी, त्यो नेपालीमा चाहिँ पहिला उहाँले सिकाउनु भएको त छ त्यो तालिममा, होइन। अनि अर्को चाहिँ आफै बाइबल बुझ्ने कुरा, यो पनि खास उहाँले गर्नुभएको छ। यो चाहिँ अझ एडभान्स खालको भनेर उहाँले भन्नुभयो, है। त्यसैले अन्त्यमा म यो भन्न चाहन्छु, अश्लील युगमा ख्रिस्टमा विजय हुनु भनेको चाहिँ वचनमा डुबिनु हो, होइन। त्यतिकै रीति जस्तो होइन, मैले पढ्नु त पढेँ भन्ने होइन, तर वचनको अर्थ चाहिँ पक्रनु, त्यसमा चाहिँ पक्राउमा पढ्नु अनि त्यसमा भरेर जिनु हो। गम्भीर बाइबल अध्ययन गर्ने विद्यार्थी बन्नु हो, अनि असल बाइबल अध्ययन गर्ने बानी बसाल्नु हो, अनि ठिक तरिकाले बाइबलको अर्थ खोल्ने, होइन, अनि प्रभावकारी तरिकाले वचन अध्ययन गर्ने। अनि यस्तो भनाइ सुन्नुभएको छ, यो सही हो। पापले तपाईलाई बाइबलबाट टाढा राख्नेछ अथवा बाइबलले तपाईलाई पापबाट टाढा राख्नेछ। अनि यस्तो भनाइ पनि छ, धुलो लागेको बाइबलले फोहोर हृदयलाई संकेत गर्छ। बाइबलमा धुलो लागेको छ भने फोहोर हृदय, त्यो व्यक्ति जसको बाइबल छ नि, फोहोर हृदय। अथवा अर्को यसरी पनि भन्न सकिन्छ, फोहोर बाइबल अथवा प्रयोग भइरहेको बाइबलले शुद्ध हृदयलाई संकेत गर्छ। बाइबल काममा लगाइराखेको छ भने हाम्रो हृदय चाहिँ सही ढङ्गले त्यसै युज गरिरहेका छौँ भने शुद्ध हृदय भएको हुन्छ। एउटा प्रचारकले यसरी भन्ने गर्नुहुन्थ्यो, उहाँले यसरी भन्नुहुन्थ्यो, यो पुस्तकसित तपाईँको कस्तो सम्बन्ध छ मलाई बताउनुहोस्, अनि यो पुस्तकको लेखकसित तपाईँको कस्तो सम्बन्ध छ भनेर म तपाईँलाई बताउने छु भनेर, है। त्यसैले हामी बाइबलमा डुब्ने त्यस्तो हामीले जीवन जिउनुपर्छ। अनि यहाँ मुक्ति नपाउनु भएकाहरू यो बाइबल कस्तो लाग्छ तपाईँहरूलाई? रीति जस्तो लाग्छ कि होइन? तर तपाईँहरूले अर्थ चाहिँ देख्न सकिराख्नु भएको छैन। सुसमाचार येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, रगत बहाएर तपाईँको निम्ति पौडी उठ्नुभयो। त्यो चाहिँ पक्राउन पाए भने तपाईँको पुरै जीवन पाप क्षमा सहित नयाँ हुनेछ, अनन्त जीवन पाउनुहुनेछ, परमेश्वरसँग सम्बन्धमा आउनुहुनेछ। अनि प्रियजनहरू, हामी अझ वचनको अर्थ थाहा गर्ने अनि पक्रनेहरू हामी बन्न सकौँ, अनि साँच्ची नै वचनमा भरेको जीवन अनि डुबेको जीवन हामी जिउन सकौँ। प्रभुले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्ची नै वचन पर्याप्त छ प्रभु, पवित्र आत्माद्वारा, तपाईँको अनुग्रहद्वारा अनि हामी वचन पर्याप्त छ भन्दै कुनै विजयको लागि साइकोलोजीमा जाने होइन, अरू अन्य मानवीय विचार तरिकाहरू प्रयासहरूमा जाने होइन, तर तपाईँको जिउँदो वचनमा अनि प्रभावकारी वचनमा हाम्रो विजय रहेको भन्ने कुरा हामी जान्दछौँ। यीद्वारा हुने तपाईँसितको सम्बन्ध, सङ्गत र हिँडाइमा अनि त्यसरी नै हामी एक एकलाई अझ सहायता दिनुभएको रीतिको रूपमा होइन, तर हृदयको साथ तपाईँको वचनमा भरिएको, वचनले भरिएको अनि वचनमा डुबेको जीवन साँच्ची नै जिउनलाई अनि अनुग्रह गरिदिनु भएको होस्। अनि हामी बेरियाकाहरू जस्तो पवित्र शास्त्रहरू खोजी गर्ने अनि अझ आदरणीय तपाईँको दृष्टिमा आदरणीय भएकाहरू यहाँ हामी हुन सकौँ। एक एकले अनि मण्डलीको रूपमा तपाईँको महिमाको लागि सहायता माग्दै विजयहरू दिनुहोस्। तपाईँको वचनद्वारा तपाईँको महिमाको लागि प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।